महानुभावहरूमा किरात राई विद्यार्थी सङ्घको तर्फबाट, किराँत राज्य सङ्घर्ष समितिको तर्फबाट र किरात राई यायखा जिल्ला कार्य समिति मोरङको तर्फबाट हार्दिक जय किराँतको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय किराँत। हामी आज यो किरात राई विद्यार्थी सङ्घको ऐतिहासिक छैटौँ जिल्ला सम्मेलन अनि किरात राई यायखाको जिल्ला भेलामा रहिरहँदाखेरि अब यो देशमा संविधान बन्छ कि बन्दैन, बन्यो भने कस्तो बन्छ, अनि यहाँ आम आदिवासीहरूको भूमिका अब यो देशमा के हुने भन्ने विषयमा अन्यलता छाइरहेको छ। यो सन्दर्भमा किरात राई विद्यार्थी सङ्घ पनि एउटा सामाजिक संस्थाको रूपमा, एउटा विद्यार्थी संस्थाको रूपमा 2056 सालदेखि निरन्तर रूपमा आफ्नो अधिकार स्थापनाको कुरा, यो देशको शैक्षिक विभेदको अन्त्यको कुरा अनि पछिल्लो समयमा अब यो देशमा अब राजनैतिक अधिकार पनि उत्पीडित जातिहरूलाई चाहिन्छ भन्दै आएको यो संस्था हो। यो एउटा सामाजिक संस्थाको रूपमा स्थापित भए पनि पछिल्लो समयमा यसले अब किराँत स्वायत्त राज्यको प्रस्ताव अगाडि सारिरहेको छ। किराँत स्वायत्त राज्य सहितको यो देशमा उत्पीडित सम्पूर्ण जातिहरूको भाषिक, धार्मिक, सांस्कृतिक अधिकार, राजनैतिक अधिकार र आर्थिक अधिकार लगायतका अधिकारहरूको पक्षमा यसले देशव्यापी रूपमा आफ्नो पहल कदमीहरू जारी रहेको छ र काठमाडौँदेखि पोखरादेखि पूर्व यो पूर्वी नेपालको सम्पूर्ण जिल्लाहरूमा आफ्नो सङ्गठनहरू विस्तार गरेर अगाडि बढिरहेको संस्था भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यो देशमा यो संविधान, नयाँ संविधान बन्न लागिरहँदाखेरि जबरजस्ती एउटा विचार अगाडि आएको छ साथीहरू। त्यो विचार भनेको के हो भने यो देशमा क्रान्ति भइसक्यो, 62-63 सालमै क्रान्ति सकियो, सम्पूर्ण चिज प्राप्त भइसक्यो भन्ने तर्कहरू यहाँहरूले सुन्नुभएको छ। अखबारको पत्रिकाहरू, अखबारको पानाहरूमा यहाँ देख्नुभएको छ कि यो देशमा क्रान्ति सकियो त, परिवर्तन भइसकेको हो। यो बहस जबरजस्ती ढङ्गले अगाडि आइरहेको छ साथीहरू। केही साथीहरू ठुल्ठुला पुस्तकहरू लेख्नु भएको छ कि यो देशमा क्रान्ति सकियो, क्रान्ति भइसक्यो, र केही नेताहरूले आफ्नो पार्टीहरू मार्फत अगाडि सारिरहेको छ यो देशमा परिवर्तन सकियो, क्रान्ति भइसक्यो। के क्रान्ति भयो यो देशमा? परिवर्तन भयो यो देशमा? आमूल परिवर्तन भयो यो देशमा? यो बहस तपाईँ हामीले बुझ्नुपर्छ। सम्पूर्ण नेपाली यो देशको, यो नेपालको हक हित चाहने, यो देशको भलो चाहने सम्पूर्ण नेपाली दाजुभाइहरूले यो विषयमा हामी बुझ्नै पर्दछ, यसलाई अध्ययन गर्नै पर्दछ। हामी भन्छौँ 2007 सालमा राणाहरूको अन्त्य भयो, 2046 सालमा राजाहरूको पञ्चहरूको अन्त्य भयो र 62-63 सालमा राजतन्त्रको अन्त्य भएको साँचो हो, त्यो साँचो हो। तर त्यसो भन्दैमा नेपाली जनताले भाषिक हिसाबले, सांस्कृतिक हिसाबले, राजनैतिक अधिकारको हिसाबले के प्राप्त गरे त? के प्राप्त गरे त? हामीलाई लाग्छ यो देशमा, यो देशका उत्पीडित जातिहरूले, उत्पीडित वर्गहरूले वास्तवमा केही पाएका छैनन्, केही प्राप्त गर्न सकेका छैनन्। त्यसो भएको हुनाले हामी भन्छौँ यो देशमा परिवर्तन हुन बाँकी छ। साँचो अर्थमा परिवर्तन अब हुन खोज्दैछ। अहिलेसम्मको जुन क्रान्तिहरू भयो, अहिलेसम्मको राजनैतिक आन्दोलनहरू भयो, त्यो सफलता सामान्य सुधारमा मात्रै चाहिँ सीमित रह्यो। यो देशका आदिवासीहरूले, यो देशको दलितहरूले, यो देशको मधेसीहरूले, यहाँ महिलाको कुरा गरौँ अथवा चाहिँ उत्पीडित सम्पूर्ण चाहिँ यो देशको नेपालीको कुरा गरौँ, यहाँ जनताले केही प्राप्त गरेको छैन, अधिकार प्राप्त गरेको छैनन्। त्यसो भएको हुनाले हामी यो देशमा अब आमूल परिवर्तनको चाहन्छौँ। यो देशमा नयाँ संविधान मार्फत हामी चाहिँ परिवर्तनलाई सुनिश्चित गर्न चाहन्छौँ। त्यसो भएको हुनाले हामी माघ 8 गते नै यो देश किराँत स्वायत्त राज्य सहितको अथवा सम्पूर्ण चाहिँ पहिचान पक्ष, पहिचान सहितको जातीय ऐतिहासिक आधारमा चाहिँ स्वशासनहरू घोषणा सहितको हामी नयाँ संविधान माग नै चाहन्छौँ। तर नेताहरूले त्यो चाहिरहेको छैन। हामीले देखिरहेका छौँ। म यहाँ पार्टीको नाम लिन चाहन्न, धेरै सबै पार्टीमा, काङ्ग्रेस एमालेमा धेरै चाहिँ पहिचान पक्षधर साथीहरू हुनुहुन्छ, आमूल परिवर्तन पक्षधर साथीहरू हुनुहुन्छ। जिल्ला तहमा, क्षेत्रीय तहमा, राज्य तहमा र आम जनता तहमा परिवर्तनको चाहना गर्ने साथीहरू हुनुहुन्छ। त्यहाँ यो देशलाई शान्ति, दीर्घकालीन शान्तिको पक्षधर हुनुहुन्छ। तर हामीले देखिरहेका छौँ यो देशमा केपी ओलीहरू, झलनाथ खनालहरू, सुशील कोइरालाहरू अनि त्यसै गरेर अन्य अन्य पार्टीका पनि मुख्य मुख्य नेताहरू यो देशमा आमूल परिवर्तनको पक्षमा देखिएको छैन, देखिएन साथीहरू। अहिलेसम्म आजको दिनसम्म साँचो अर्थमा यो देशलाई, यो सम्पूर्ण नेपालको हित चाहिरहनु भएको छैन। उहाँहरू भन्नुहुन्छ नेपालमा परिवर्तन सकियो, क्रान्ति भइसक्यो, क्रान्ति भयो देशको हालत यस्तै हुन्छ। ल अहिलेसम्म त शासन सत्ता तपाईँहरूकै हातमा थियो त नेताजीहरू, खोइ त चाहिँ नेपाली जनताले सुख पाएको, शान्ति पाएको, आफ्नो भाषामा पढ्न पाएको खै, आफ्नो लिपिमा विद्यालयमा लेख्न पाएको खै, खोइ कार्यालयमा यहाँको चाहिँ लिम्बूहरूको भाषा, राईहरूको भाषा स्वीकारिँदैन। हिजो अस्तिको दिन मात्रै मेरो सिक्किमको साहित्यकारज्यूसँग भेट भएको थियो। उहाँले भन्नुभयो कि त्यहाँ लिम्बूहरूको भाषा, लिम्बूहरूको लिपि भाषामा पनि कार्यालयमा निवेदन लेख्दा स्वीकार्नुपर्छ, स्वीकारिन्छ। तर यहाँ मातृभाषामा लेखेर चाहिँ यो कार्यालयमा बुझाउँदा किन अस्वीकार हुन्छ? पैसा तिरेर पनि किन यहाँको आदिवासीहरूले आफ्नो भाषामा लेख्न पाउँदैनन्, पढ्न पाउँदैनन्? यही हो क्रान्ति। हामीले चाहेको कुरा यो देशको उत्पीडित जातिहरूले यो देश हाम्रो पनि हो भन्ने महसुस गर्न चाहिरहेको छ। त्यसो भएको हुनाले हामीले चाहेको कुरा के हो त भन्दाखेरि यो देशमा भाषिक, धार्मिक, सांस्कृतिक, राजनैतिक त्यो सँगसँगै सुशासनको कुरा हो। यहाँ पूर्ववक्ता साथीहरूले अगाडि धेरै कुराहरू बताउनु भयो। हामीले पहिचान सहितको सङ्घीय राज्यको कुरा गरेको हो। पहिचान के हो? पहिचान त एउटा परिचय त हो, परिचय हो। एउटा व्यक्तिको धेरैवटा परिचयहरू हुन्छ, नाम हुन्छ, उसको देश हुन्छ, उसको पछि आर्जन गरेको कोही शिक्षक होला, कोही विद्यार्थी होला, कोही चाहिँ साहित्यकार होला, कोही गीतकार होला, कोही कलाकार होला, थुप्रै परिचय हुन्छ। त्यो मध्ये मुख्य पहिचान चाहिँ के हो भन्दाखेरि उसले जन्मिँदा लिएर आएको उसको चाहिँ थर, जात, त्यो मुख्य पहिचान हो। त्यो मुख्य पहिचानलाई यो देशमा किन स्वीकारिँदैन? त्यो मुख्य पहिचान हामीले यो देशले स्वीकार्नुपर्छ भन्नु हाम्रो अपराध हुन्छ? हामीले आफ्नो भाषामा पढ्न पाऊँ भन्दा अपराध हुन्छ? हुँदैन साथीहरू, त्यसलाई अपराधको रूपमा लिनु हुँदैन। हामीले पहिलो कुरा पहिचान खोजेका हौँ। हामीले एउटा पहिचानलाई स्थापित गर्दै गर्दा अरू पहिचानलाई विस्थापित गर्न खोजिरहेको छैनौँ। हामीले पहिचानको साथसाथै स्वशासन खोजिरहेका छौँ साथीहरू। यो देशमा अहिलेसम्मको इतिहासलाई हेर्दाखेरि, अहिलेसम्मको तथ्य तथ्याङ्कलाई हेर्दाखेरि एउटा पक्ष शासक बन्ने, अर्को पक्षहरू चाहिँ शासित बन्ने, कर तिर्नेमा मात्रै स्थापित भइरहेको छ। अब त्यो असमानतालाई हटाउनुपर्छ, अब स्वशासन दिनुपर्छ भन्ने हाम्रो कुरा हो। मैले अघि भाषिक सांस्कृतिक अधिकारको कुरा गरेँ। 1% भन्दा बढी जनसङ्ख्या भएका जातिहरूलाई विद्यालयको भाषामा, सरकारी कामकाजको भाषाको रूपमा स्थापित गर्नुपर्छ। अनि जुन स्वशासित क्षेत्र हो त्यहाँ स्वशासित एउटा चाहिँ प्रमुख भाषाको रूपमा विकसित गर्नुपर्छ हामीले भन्दै आएका छौँ। समानता, समावेशी र समानुपातिकताको कुरा जातीय जनसङ्ख्याका आधारमा यो इलाम जिल्लामा दलितहरूको 13% छ भने त्यहाँ यो क्षेत्रमा, यो जिल्लामा दलितहरूको सबै क्षेत्रमा सबै अङ्गमा 13% हुनुपर्छ भन्ने हामीले प्रस्ताव गरेका छौँ। 1% भन्दा कम जो जनसङ्ख्या हुनुहुन्छ कम्तीमा एकजना त्यहाँ समानुपातिक हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। अनि त्यो सँगसँगै हामीले किराँत स्वायत्त राज्यको कुरा गरेका छौँ। किराँत स्वायत्त राज्यको ऐतिहासिक आधारको रूपमा किराँत स्वायत्त राज्य हुनुपर्छ भनेका छौँ। हामीले नामलाई त्यसरी चाहिँ गरेका छौँ। तर यहाँ प्रवक्ता साथीहरूले पनि भन्नुभयो कि किराँत स्वायत्त, किराँतको कुरा गर्ने बित्तिकै जातीय कुरा गर्यो भन्ने हुन्छ। त्यो जातीय कुरा होइन, त्यो ऐतिहासिक निरन्तरताका आधारमा त्यो नाम राख्नु। तपाईँहरूले हामीले सोच्ने हो भने त्यो नाम कुनै न कुनै जातिको, जो जे नाम राखे पनि कुनै न कुनै जातिको नाममा जोडिन्छ। हामीले किराँत स्वायत्त राज्य भन्यौँ, त्यहाँ सगरमाथाको प्रस्ताव पनि आएको छ। सगरमाथालाई ल चोमोलुङमा भनौँ न त भनेर हामीले प्रस्ताव गऱ्यौँ, त्यो पनि हुन्न रे। ल किराँत चोमोलुङमा बनाउँ न त भनौँ, अब किराँत सगरमाथै बनाउने अथवा सगरमाथै बनाउने, त्यो सगरमाथा हुँदा चाहिँ त्यो कुनै न कुनै जातिको भाषामा त जोडियो नि त। सगरमाथा भनेको त खस नेपाली भाषा हो, त्यसो भए त्यो सगरमाथा पनि त खससँग जोडियो नि त। त्यो एङ्गलले हेर्दाखेरि कुनै पनि नाम जे नाम राख्नुभयो पनि त्यो जाति कुनै न कुनै जातिसँग जोडिन्छ। साथीहरू, यहाँ भ्रम के फिजाइन्छ भन्दाखेरि किराँत नाम राख्दा चाहिँ अथवा चोमोलुङमा राख्दा चाहिँ त्यो जातीय हुने, अनि त्यो चाहिँ माउन्ट एभरेस्ट राख्दाखेरि त्यो चाहिँ सगरमाथा राख्दा चाहिँ त्यो जातीय नहुने, यस्तो कहीँ हुन्छ? त्यो कहीँ हुँदैन। त्यो नहुने तर्क हो, त्यो कुतर्क हो। त्यो कुतर्कले यो देशमा राज गर्न खोजिरहेको छ साथीहरू। त्यो कुतर्कप्रति कोही पनि लाग्नुहुन्न। तपाईँ यहाँ बस्ने, यो इलाममा बस्ने छेत्री, बाहुन, दलित, मधेसी, आदिवासी जनजाति सबैले त्यो कुतर्कतिर लाग्नुहुन्न। यहाँ कसैले कसैलाई विस्थापित गर्न चाहेको छैनौँ। मैले अघि पनि भनिहालेँ, यहाँ चाहिँ 30% छेत्री ब्राह्मण साथीहरू हुनुहुन्छ, त्योभन्दा बढी हुनुहुन्छ भने त यहाँ त सम्मान हुन्छ नि त, त्यो प्रतिशत बराबर त सम्मान हुन्छ उहाँलाई। तर अहिले मलाई लाग्छ धेरै चाहिँ साथीहरूले त्यो खालको समावेश यो देशमा छैन, त्यो जनता लेभलमा त्यो छैन। तर माथिका नेताहरू चाहिँ यहाँ सबैले सम्मान हुने खालको शासन सत्ताको विकास गरौँ, त्यो खालको संविधान सभामा, यो संविधान सभा मार्फत त्यो खालको राज्य सत्ताको विकास गरौँ भन्दाखेरि उहाँहरूलाई जातीय भइरहेको छ साथीहरू। त्यो कुतर्कतिर हामी लाग्नुहुन्न। संविधानको कुरा गर्दाखेरि अगाडिको संविधान सभामा मैले अघि भनिहालेँ, संविधान सभा हिजो पनि लगभग पहिचान पक्षधरहरूको दुई तिहाई बहुमत थियो। अहिले पहिचान पक्षधरको पनि छैन, पहिचान विरोधीहरूको पनि छैन। त्यहाँभित्रको पहिचान पक्षधर छेत्री, बाहुन, राई, लिम्बू लगायत आदिवासी सभासदहरू पनि पहिचानको पक्षमा, पहिचानको विपक्षमा यो देशमा अशान्ति हुने, यो देशमा दीर्घकालीन रूपमा अशान्ति हुने संविधान बनाउन चाहिरहेको मलाई जस्तो लाग्दैन। हिजो मात्रै केही सभासदहरूको काठमाडौँमा भेला भयो, काङ्ग्रेस एमालेकै सभासदहरूको भेला भयो। उहाँहरूले हामी यो देशमा सधैँको लागि अशान्ति हुने खालको संविधान बनाउन यदि नेताहरू चाहन्छन् भने हामी त्यो चुनावमा सहभागी हुँदैनौँ भनेर घोषणा गरिसक्नुभयो। मलाई लाग्छ थुप्रै यो देशको पहिचान पक्षधर सभासदहरूले त्यो यो देशलाई अशान्तितिर लाने, यो देशलाई युद्धतिर धकेल्ने, यो देशलाई, यो देशको चाहिँ एउटा अशान्ति चाहने संविधानमा ती सभासदहरूले हस्ताक्षर गर्नुहुन्न र दुवैतर्फको चाहिँ बहुमत मैले देख्दिनँ। त्यहाँ माघाट नजिकै जाँदाखेरि केही नेताहरूले जबरजस्ती हामीले भनेकै खोला नालाको नाममै पहिले हस्ताक्षर गर्नुपर्छ भनेर दबाब दिइरहेको हामीले बुझिरहेका छौँ। तर खोला नालाको नाममा सभासदहरूले हस्ताक्षर गर्ने छैनन् र जबरजस्ती हस्ताक्षर गराइयो भने पनि त्यसले त्यो संविधानले काम दिनेवाला छैन। त्यो संविधान तुरुन्तै चल्नेछ, देशव्यापी रूपमा चल्नेछ र पहिलो मधेसमा आगो बल्नेछ। त्यो सँगसँगै बिस्तारै त्यो आगो पहाडतिर सल्किनेछ र पहिचान नचाहने, यो देशको आदिवासीहरूलाई अस्वीकार गर्ने, मधेसीहरूलाई अस्वीकार गर्ने, मुस्लिमहरूलाई अस्वीकार गर्ने, महिलाहरूको अधिकारलाई अस्वीकार गर्ने अनि यहाँको उत्पीडित वर्गीको हिसाबले तल्लो वर्गको छेत्री बाहुनहरूलाई अस्वीकार गर्ने नेताहरूको त्यो चाहिँ सोच विरुद्ध, त्यो विचार विरुद्ध डटेर अगाडि बढ्नेछन् र अर्को नेपालमा वास्तविक क्रान्ति त्यो बेला हुनेछ र त्यो बेला आवश्यक पऱ्यो भने त्यसको नेतृत्व हामीले गर्नेछौँ, तपाईँ हामीले गर्नुपर्छ भन्ने म यहाँहरूलाई गर्न चाहन्छु। र खास गरी अहिले नेताहरू आफू पनि परिवर्तनतिर नजाने र परिवर्तन गर्नेहरूलाई पनि विभिन्न आक्षेपहरू लगाएर यो चाहिँ जातीय भयो, साम्प्रदायिक भयो, यो चाहिँ अत्यन्तै खराब चिज हो भनेर जुन दिनैपछि आरोप लगाइराख्नु भएको छ, त्यो गलत आरोपको हामी खण्डन गर्न चाहन्छौँ। र साँचो अर्थमा यो देशमा सम्पूर्ण सबै जात जाति भाषा धर्म संस्कृति चाहने नेपालीहरूको एउटा साझा देश बनाउन निर्माणको अभियानमा तपाईँ हामी छौँ र लागिरहेको यहाँहरूलाई जानकारी गर्न चाहन्छौँ। हामी धार्मिक हिसाबले पनि अत्यन्तै हिन्दू धर्मलाई, अन्य अन्य सबै सबै धर्मलाई हामी अत्यन्तै सम्मान गर्न चाहन्छौँ। धर्म मान्ने मान्छेहरूलाई हामी सम्मान गर्न चाहन्छौँ कि हामीले मन्दिर, शिवको मन्दिर बनाउने क्रममा, अरू अरू मन्दिर, हिन्दू धर्मको मन्दिर निर्माण गर्ने क्रममा हाम्रो पनि सहभागिता रहेको छ। गाउँ गाउँबाट हाम्रो समुदायको सहभागिता रहेको छ। हामी आह्वान गर्न चाहन्छौँ यो कार्यक्रम मार्फत तपाईँहरूले पनि माङखिम र माङखिम निर्माणमा तपाईँहरूको पनि संलग्न हुनुपर्छ भन्ने चाहिँ आह्वान गर्न चाहन्छु। र तर एउटा कुरा मात्रै के हो भन्दाखेरि हिजो अस्ति आएको त्यो एउटा मिडियामा आएको थियो अनलाइन खबरमा, त्यो चाहिँ लगभग कहीँबाट एउटा धार्मिकको नाममा, धर्मको नाममा लगभग 4 करोड पैसा आएको यहाँहरूले पनि देख्नुभयो होला। मैले पनि त्यो समाचार पढेँ। यदि त्यो सत्य हो भने त्यो चिज चाहिँ गलत हो साथीहरू। तपाईँहरूलाई त्यो चिजतिर त्यो पैसाले नेपालमा अशान्ति चाहन्छन्, नेपालमा कसैले अशान्तिको लागि पैसा वितरण गर्छन् र त्यसमा लाग्छन् भने त्यसको तपाईँ हामी सबैले त्यसको विरोध गर्नुपर्दछ भन्ने पनि म यहाँहरूलाई राख्न चाहन्छु। खास गरी र म नेपालमा खास गरी यो देशका मुख्य मुख्य नेताहरू एकातिर र आम उत्पीडित जातिहरू अर्कोतिर दुई ध्रुवमा विभाजन भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अघि मैले भने जस्तो पहिचान सहित यो देशलाई सधैँको लागि समृद्ध बनाउने प्रस्ताव सहित चाहिँ पद्मरत्न तुलाधरको नेतृत्वमा एउटा नेपाल आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपालको गठन भएर मार्च पास हिजो अस्ति काठमाडौँमा गर्यो। तपाईँहरूले देख्नुभयो पत्र पत्रिकामा, सञ्चार माध्यमहरूमा देख्नुभयो। अहिले आजको दिन पनि बानेश्वर कब्जा भइरहेको छ। पहिचान चाहने, यो देशलाई शान्ति चाहने पहिचान पक्षधरहरूले अहिले पनि बानेश्वर कब्जा गरिरहेको यहाँहरूले विभिन्न पत्र पत्रिकाहरू मार्फत देखिरहनु भएको छ। किरात राई आएका केन्द्रीय कार्य समितिको संयोजनमा किरात मङ्सिर 11 गते किरात सङ्घर्ष समिति निर्माण भएको छ र त्यो एउटा पहिचानको आन्दोलनलाई उत्कर्षमा पुर्याउनको लागि किरात फोर्स पनि गठन भएको यहाँहरूले विभिन्न सञ्चार माध्यमहरू मार्फत देख्नु भएको छ। र हामी चाहन्छौँ कि यो देशलाई दीर्घकालीन शान्तिको लागि सबैको साझा हुने खालको यो माघ 8 गते नै संविधान निर्माण हुनुपर्छ। होइन, यो देशको आदिवासीहरू केही पनि होइनन्, मधेसीहरू केही पनि होइनन्, मुस्लिमहरू केही पनि होइनन्, महिला केही पनि होइनन् र उत्पीडित खसहरू केही पनि होइनन् र गाउँतहको यो बाहुनहरू पनि केही पनि होइनन् भनेर नेताहरू अगाडि बढ्छन् भने हामी अब चाँडै नै किरात सरकार घोषणा गर्दै पनि यो मञ्च मार्फत म मार्फत जानकारी गराउन चाहन्छु। त्यो सरकारले यो ठाउँको, यो देशको साँचो अर्थमा विकासमा त्यो सरकार लाग्नेछ र त्यो जनौमत सरकार हुनेछ। त्यो बेला म यहाँ भन्न चाहन्छु कि अहिलेसम्मको यो देशमा जिल्ला प्रमुख अधिकारी चाहिँ यहाँ आज आउनु भएन, सिडिओ के भन्छ एलडिओ पनि मैले देखिनँ, प्रहरी प्रमुख पनि यहाँ देखिनँ। म उहाँहरूलाई भन्न चाहन्छु, सिडिओ साहबलाई मार्फत म भन्न चाहन्छु कि हाम्रो माग हामीले चाहिँ उठाउँदै आएको प्रस्ताव सही छ भने, गलत छ भने यहाँहरूको समर्थन हुनुहुने हुनेछ। यो देशमा रहेका शासक प्रशासकहरूले हामीलाई समर्थन गर्नुपर्नेछ। यदि होइन भने सम्पूर्ण विद्वान वर्गले यो होइन भन्नु पर्यो नि त। होइन पनि भन्न नसक्ने अनि यो देशलाई अशान्तितिर लाने कुरालाई समर्थन कसैको हुनुहुन्न। त्यसो भएको हुनाले हामी आफ्नो सम्मान चाहन्छौँ, यो देशमा हाम्रो पनि हो भन्न चाहन्छौँ। त्यसो भनिरहँदाखेरि यदि त्यो शासकहरूले, त्यो यो देशलाई अशान्ति चाहने नेताहरूले हामी विरुद्ध तपाईँहरूलाई खनायो भने, प्रहरी मित्रहरू यहाँ हुनुहुन्छ, सिडिओ साहब मार्फत खास गरी म भन्न चाहन्छु कि तपाईँहरू त्यो बेला तपाईँको लाठीहरू हामीसँग गरिदिने छैन कि यो देशमा दीर्घकालीन अशान्ति चाहनेहरूकै विरुद्ध तपाईँहरूको लाठी बज्रिनुपर्छ भन्ने म चाहन्छु। यहाँ विभिन्न अनुसन्धान विभागको साथीहरू पनि हुनुहुन्छ होला, तपाईँहरूलाई खबर पुर्याइदिनुहोस् कि इलाममा यो देशको उत्पीडितहरू आज बोल्लो, गर्जियो र उनीहरूले कुरा उठाएको सही रहेछ भनेर तपाईँले मेसेज त्यहाँ पुर्याउनुपर्छ। होइन तपाईँहरू फेरि पनि यो भोका नाङ्गा जनताहरूलाई जो यो देशमा अहिलेसम्म आफ्नो पहिचान खोजिरहेको छ, आफ्नो चाहिँ भाषा धर्म संस्कार खोजिरहेको छ, राजनीतिक अधिकार खोजिरहेको छ, त्यतैतिर आइलाग्नु हुन्न भन्ने मलाई विश्वास छ। त्यसो भएको हुनाले सम्पूर्ण यो जिल्लाका प्रशासन प्रमुखहरूलाई, प्रहरी प्रमुखहरूलाई म आग्रह गर्न चाहन्छु कि तपाईँ हिजोको जस्तो, राणा शासनको कालको जस्तो, पञ्चायत कालको जस्तो, राजा शासनकालको जस्तो प्रहरी हुनुहुन्न, तपाईँ सेना हुनुहुन्न, सशस्त्र तपाईँ हुनुहुन्न, तपाईँ बुझ्नुहुन्छ, तपाईँले बुझ्नुपर्छ। त्यसो भनेर म के भन्न चाहन्छु भन्दाखेरि तपाईँलाई यदि हामी विरुद्ध खनाइयो भने पनि तपाईँको कदम अगाडि बढ्ने छैन। त्यो सँगसँगै म अब अन्तमा आएँ। हामीले किराँत स्वायत्त राज्यको कुरा गरिरहँदाखेरि यो किराँत स्वायत्त राज्यको आन्दोलनमा सम्पूर्ण नेपाली सहभागी हुनुपर्छ, उत्पीडित जातिहरू सहभागी हुनुपर्छ भनिरहेका छौँ। त्यसो भनिरहँदाखेरि फेरि पनि यहाँ लिम्बुवानको प्रश्न पनि प्रस्तावित क्षेत्र हो। यो लिम्बुवानको पनि प्रस्तावित क्षेत्र भएको हुनाले हामी के भन्न चाहन्छौँ भने सम्पूर्ण पहिचान पक्षधर लिम्बुवान अभियानकर्ता, आन्दोलनकर्मी लगायतका सम्पूर्ण अभियानकर्ताहरूलाई पहिचानको आन्दोलन सफल भइन्जेलसम्म तपाईँ हामी सँगै लडौँ। लिम्बुवानको नेताहरूलाई म त्यो आग्रह गर्न चाहन्छु कि हामीले अहिले नै सिमानाको कुरा र नामको कुरामा हामी बढी विवाद गऱ्यौँ भने तपाईँ हामी कमजोर हुन्छौँ। तपाईँ लिम्बू साथीहरू पनि किराँत, हामी सबै किराँत, यो किराँतवासी, किराँत क्षेत्रमा बस्ने हामी तपाईँ सबै किराँतीहरू हौँ। त्यसो भएको हुनाले यो किराँत स्वायत्त राज्यको आन्दोलनमा तपाईँ हामी सबै जुटौँ। यदि होइन यहाँ चाहिँ अन्य कुनै तराईतिर कोचिलाकै कुरा पनि उठेको छ, यता पहाडतिर लिम्बुवानकै कुरा पनि उठेको छ। हामी कदापि लिम्बुको आन्दोलनहरूमा अथवा अन्य आन्दोलनहरूको बाधक हामी होइन, हामी हुन सक्दैनौँ। तपाईँ हामी सबै उत्पीडित हौँ। उत्पीडित हुँदाखेरि भएको हुनाले म के आह्वान गर्न चाहन्छु पुनः भने पहिचानको आन्दोलनलाई स्थापित गर्न र यसलाई तार्किक निष्कर्षमा पुर्याइन्जेलसम्म तपाईँ हामी सँगै एकजुट भएर लडौँ, यो आह्वान गर्न म चाहन्छु। र अन्तमा फ्रान्समा हिजो मात्रै एउटा पत्रिका चार्ली हेब्डो भन्ने पत्रिकामा आक्रमण भएको छ र त्यहाँ एकजना सम्पादक सहित 8जना पत्रकार र अन्य नागरिकको मारिएको छ। त्यो मिडिया हाउसमा जसले आक्रमण गरे पनि त्यसको यो कार्यक्रम मार्फत म विरोध गर्न चाहन्छु।
त्यसको चाहिँ त्यो आक्रमणप्रति भर्त्सना गर्न चाहन्छु। र अनि नेपालको मिडियाको कुरा गर्दाखेरि पत्रकार साथीहरूलाई म भन्न चाहन्न, यहाँको स्थानीय पत्र पत्रिकाहरूले स्थानीय आवाजहरूलाई स्थान दिनुहुन्छ, रेडियो टेलिभिजनले पत्र पत्रिकाले दिनुहुन्छ, उहाँहरूप्रति अत्यन्तै सम्मान गर्न चाहन्छु। तर अनि त्यो सँगसँगै यो भूगोलमा बसेर काम गर्ने पत्रकारहरूले हाम्रो आवाज लेख्नुहुन्छ, पठाउनुहुन्छ। तर यो देशका ठुला भनिएका केही मिडिया हाउसहरूले हाम्रो आवाजहरूलाई बेवास्ता गरिरहेको महसुस भइरहेको छ, हुँदै आएको छ। काठमाडौँमा चाहिँ बानेश्वर कब्जा भइरहेको आज 3 दिन भयो। हिजो अस्ति मात्रै विशाल मार्च पास भयो। देशैव्यापी रूपमा पहिचानको आन्दोलन अगाडि बढिरहेको छ। तर मिडिया हाउसहरूले हाम्रो आन्दोलनलाई देखिरहनु भएको छैन, जति स्पेस दिनुपर्ने हो दिइराख्नु भएको छैन। हामी आग्रह गर्न चाहन्छौँ कि हाम्रो आवाज गलत छ भने गलत छ भन्ने आँट गर्नुहोस् तपाईँहरूले। यो देशका ठुल्ठुला मिडिया हाउसलाई म यो इलामको भूमिबाट प्रश्न गर्न चाहन्छु कि यो देशमा 13% दलितहरूले 13% यो देशमा सबै ठाउँको अंशियार माग्न त गलत हो? यो देशको 40% लगभग आदिवासीहरूले यो देशको हरेक अङ्गमा 40% माग गर्नु त गलत हो? मिडिया हाउसको धर्म त भोइस अफ the voiceless हो, भोइस नभएकोहरूको लागि भोइस हो। तर नेपालको मुख्य मिडियाहरू चाहिँ अहिले सरकारको भोइस भएर, भोइस उनीहरूको भोइस भएर उल्टो गतिमा लागिरहनु भएको छ। म आग्रह गर्न चाहन्छु कि हामीले उठाएको कुरा गलत भनिदिनु पर्यो तपाईँले। के यो देशमा लिम्बूहरूले आफ्नो भाषामा विद्यालय पढ्न पाउनुपर्छ भन्नु त्यो अपराध हो? त्यो अपराध होइन भने तपाईँ किन लेख्नुहुन्न, किन स्पेस दिनुहुन्न? त्यसो भएको हुनाले म विनम्रताका साथ यहाँका पत्रकारहरू मार्फत, यहाँका सञ्चारकर्मीहरू मार्फत हाम्रो आवाजहरूलाई किन व्यवस्था गरिन्छ प्रश्न गर्न चाहन्छु। यति भन्दै हाम्रो नेताजीहरू पनि अझै यो देशको आदिवासी आन्दोलनमा र यो देशकै आन्दोलनमा एउटा प्रभावशाली नेताजीहरू पनि हुनुहुन्छ। र अन्तमा म यो किरात राई विद्यार्थी सङ्घको छैटौँ जिल्ला अधिवेशन र किरात राई आयोखाको जिल्ला भेला एउटा भव्यताका साथ सम्पन्न भइरहेको छ। र यो खास गरी किरात राई विद्यार्थी सङ्घको जिल्ला सम्मेलन मार्फत एउटा जुझारु चाहिँ किराँत स्वायत्त राज्य प्राप्तिको लागि अझ चाहिँ अगाडि बढ्ने गरी एउटा समिति चयन होस्। र फेरि पनि म यहाँ के भन्न चाहन्छु भन्दाखेरि किराँत सङ्घर्ष समिति अब जिल्ला जिल्लामा सायद यो भेला मार्फत पनि सङ्घर्ष समिति र किराँत फोर्स बन्नेछ। र त्यो सँगसँगै हामी सम्पूर्ण उत्पीडित जातिहरू अहिलेसम्म 46 सालदेखि अहिलेसम्म यो पहिचानको आन्दोलनमा सामाजिक संस्थाहरू मार्फत, राजनैतिक सङ्गठनहरू मार्फत चाहिँ सङ्गठित सम्पूर्ण महानुभावहरूलाई यो पहिचानको आन्दोलनमा तपाईँहरू निडरताका साथ अगाडि बढ्नुहुनेछ र पहिचानको आन्दोलनलाई तार्किक निष्कर्षमा पुर्याउन तपाईँ हामी सम्पूर्ण विद्यार्थी साथीहरू र आम उत्पीडित समुदायको सहभागिता हुनेछ। यिनै कुराहरू भन्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त, जय किराँत।
धन्यवाद अर्जुन जम्नेली राईज्यू।